आज भेरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा मेरो माइली बुवाको घर रहेको छ। दह्रो खाने कार्यक्रम पनि छ, साथै बुवाको मुख हेर्ने दिन पनि एउटै दिन परेको हुँदा त्यहाँ गाडी नजाने अवस्था रहेछ। अहिले हामी हिँडेर जाँदैछौँ पैदल। दिदीहरू अगाडि गइसक्नु भएको छ, म दिदीहरूलाई भेटाउनलाई पछि पछि एक्लै गइराखेको छु। हामी चाहिँ दिदीले मलाई खानेकुरा बनाएर ल्याइदिनु भएको रहेछ, खानेकुरा सहित पर्खिनु भएको रहेछ र म जाँदा बित्तिकै भोक लागिरहेको थियो। खानेकुरा रोटी बोडीको तरकारी खाँदैछु, पानी रोटी तरकारी खाइराखेको छु मैले। यता दिदी खाएर पनि बिहानबाट 2-3 घन्टा पर्खिनु भएको छ मलाई भने यहाँ चाहिँ मैले अब नास्ता बिहानको खाइराखेको छु। पानी खाने बोतल थिएन, त्यही भएर प्लास्टिकमा भरेर हामीले पानीको जोहो गरेका छौँ। बाटोमा हिँड्दा यस्तै हो, पैदल हिँड्दा कहिले सुख कहिले दुःख कहिले रमाइलो, तैपनि हामी सबैजना बहिनी दिदी बहिनी सँगै हिँड्दा चाहिँ एकदम रमाइलोका साथ यसरी पानी नास्ता खाएर पनि हिँडिराखेका छौँ। उहाँ दिदी नै हुनुहुन्छ क्यामराम्यान दिदी, खाजा ल्याएर मलाई 2-3 घन्टा पर्खेर बस्ने र हामी 3 बहिनी खाजा खाइसके पश्चात बाटो फेरि माइततिर लाग्यौँ है त। बाटो तर गाडी जानलाई राम्रो बाटो छैन, तर पैदल हिँड्नलाई पनि ठाउँ ठाउँमा एकदमै जोखिम छ। तैपनि हामी माइती घर भनेपछि जस्तो दुःख कष्ट भए पनि हामी एकदम हाँसी खुसी हिँडिराखेका छौँ। हामी कतिखेर माइती घर पुगौँला, रमाइलो गरौँला भनेर हामी चाहिँ बाटोमा रमाइलो तरिकाले दिदीबहिनी गफ गाफ गर्दै हिँडिराखेका छौँ। अब हामी छोरीहरूसँग पनि भेट भइसकेको छ। अरू ग्रुपहरू पनि पछाडि आउँदै थियो। आधा बाटो अटोमा आएर अटो जान नसक्ने भएपछि बाटो एकदम हिलाम्मे छ। यस्तो बाटोमा छोरीहरू आइसकेका छन् र सबै ग्रुप सँगै हामी हिँडिरहेका छौँ। हिँड्नलाई बाटो पनि छैन, एकदम हिलो बाटो छ। पैदल हिँड्नलाई पनि एकदम जोखिम छ। छोरी लगायत फुपू माइली दिदी सबैजना चाहिँ हामी हिँडिरहेका छौँ। छोरी भिडियो गरिराखेकी छिन्। गर्मी छ, बेसरी गर्मी छ, तर हिलो छ फेरि बाटो। तैपनि हामी रमाएर खुसी भएर हिँडिराखेका छौँ। दिदीहरू हामी लहरै गफ गर्दै, ल हेर्नुहोस् त हिलो टेक्ने बाटो पनि छैन, एकदम हिलामे। भर्खरै मात्रै पानी परेको रहेछ। पानी पर्यो भने चाहिँ यो बाटो ठाउँमा गाडी जाँदैन, हिँड्नलाई पनि मुस्किल हुन्छ। त्यो भएर हामीलाई हिँड्न पनि दौदौ भइराखेको छ। हाम्रो साडी जुत्ता त कता गएको छ, तैपनि हामी केही दुःख नमानेर एकदम रमाउँदै हिँडिराखेका छौँ। पछाडि फुपूहरू आउँदै हुनुहुन्छ। छोरी सानो नाति ल्याएर आछिन्। अब दिदी र फुपू भारीसहित हिँड्दै हुनुहुन्छ। भारी बोक्नु भएको छ, ब्यागहरू छ, हिँड्ने ठाउँ पनि छैन, हिलो छ एकदमै। तैपनि हामी यस्तो हिलो बाटो अप्ठ्यारो बाटो भए पनि हामी चाहिँ खुसी हुँदै माइती घर पुग्ने लक्ष्यमा छौँ। हामी बाटोमा यस्तै रमाइलो गर्दै खुसी हुँदै हिँडेका छौँ है त।
माइती घर जाने टोलीहरू।
मेरो लाउरे झोला खिसाए लाउरे आयो लाग्छ।
फाइनली हामी अङ्कलको घर पुगिसकेका छौँ। सबैजना ठुलदिदी, काइँली बहिनी एकदम हाम्रो स्वागत गर्नलाई तम तयार छन्। त्यसै गरी बुवा यता बस्नु भएको छ। हामी सबैजना माइती घरमा गएर पानी सानी खाएर आराम गरेर बसेका छौँ। कति आनन्द आउँछ यो माइती घरमा जाँदा, सबैजना सँगै जम्मा हुँदा। त्यसमा पनि हाम्रो ठुलदिदी त झनै यति रमाइलो हुनुहुन्छ। ठुलदिदी झन् ठुलदिदीको लागि पनि हामीलाई कतिखेर दिदीसँग भेट गरौँ, हाँसौँ, गफ गरौँ भन्ने हुन्छ। हामी सबैजना भेट भयो भने यस्तै रमाइलो हाँस्ने, गफ गर्ने, हामी टाइम बितेको पत्तै हुँदैन। यता बुवाको मुख हेर्ने दिन हामीले बुवालाई अब केही यसो औपचारिक कार्यक्रम गरेर सुरुवात गरौँ भन्ने तयारीमा छौँ। ह्याप्पी फादर्स डेको केक पनि आइसकेको छ र हामी सम्पूर्ण उपस्थित चेलीबेटी लगायत बुवाहरू सबैजना तयारी भइसकेको छ केक काट्नको लागि। अब हामी एकछिनमा तुरुन्त केक काट्ने र हामीले बुवाको मुख हेर्ने दिन भव्यताका साथ मनाउन गइराखेका छौँ। यो एउटा शुभ अवसर पनि हो र हामी चाहिँ सबै चेलीबेटी दर खाने, बुवाको मुख हेर्ने कार्यक्रम एकै दिन भए हुनाले खुब रमाइलो भइराखेको छ है त।
यो कहाँबाट यहाँ आएको छ?
यो हिजो भएर आयो, हिजो छिन्चो आएको थियो।
हिजो बिहान आयो, त्यो मामाले उतैबाट लिएर आयो।
यहाँ त मुनि म त माटो पनि सबको नानीसँग पछि त।
होइन? अरे, म त यहाँ त अरियारे।
अहिले।
यस्तो बेलामा आयो।
साई आइज।
फाइनली अब हामीले बुवाको मुख हेर्ने दिन पनि हामीले भव्यताका साथ मनायौँ र अब हाम्रो खाना खाने कार्यक्रम रहेको छ। दिदीले पस्किरहनु भएको छ, भाइले बहिनीले सबैजनाले खाना दिइरहनु भएको छ, पस्किरहनु भएको छ। हामी एकदम मिठो मानेर खाइराखेका छौँ। एकदम माइतीघरको खाना नै छुट्टै आनन्द आउँछ। एकदम मजासँग सबैजनाले मिठो मिठो खानेकुराहरू खाइराखेका छौँ है त।
भात ल्याइदिनु।
बिस्तारै खाँदैछौँ।
राजुले हालिदिनु मासु।
खुर्सानी खाने कसले?
आमै, लाउनु त तपाईँलाई। मासु, मासु हालिदिन्छु। मासु, मासु छ क्या? खानु होला है, दालको झोल खाने नि?
यो पाए
थाहा पाएँ मैले।
यत्रो भरोले अगाडि बस्ने नि त दाल
बरु थोरै हाला। यत्रो भात खाएको जनाउ भयो नातिन।
बाजे, बाजे, मैले त एकैछिन, एकैछिन।
कसको मोबाइल हो यो?
म त नराम्री आमा, म त नराम्री, म त नराम्री आमा, म त नराम्री।
ल भयो भयो।
माइतको दर खाएर अब हामी फर्किने बेला भइसकेको छ। सबै चेलीबेटीहरू बिदाई गरिराखेका छौँ। बिदाई माइती घरलाई बिदाई गरेर हामी फर्किँदैछौँ, किनभने बाटो जोखिम पनि छ, हिँड्नुपर्ने छ। 1 घन्टा हिँड्दा चाहिँ अब बाटो हिलामे बाटो छ, त्यो भएर सबै टाढा टाढा जानुपर्ने पनि छ। र हामी सबै माइती घरबाट बिदा भइसकेका छौँ। सबैजनाले बिदा गरिसक्नु भएको छ। र सबै माइती घरलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो ठुलदिदीलाई, एकदमै माइती घरमा रमाइलो रौनक गर्ने हाम्रो ठुलदिदीलाई हामी धेरै सम्झिराख्नेछौँ, सधैँ सम्झिराखेका हुन्छौँ है त। भाइले, बुहारी, ठुलदिदी, सबै आमा बुवा सबै परिवारलाई सम्झिराखेका छौँ। र हामी अब बिदाईका हातहरू हल्लाउँदै माइतीबाट गइसकेका छौँ। बाटोमा थकान मेट्नलाई हिँड्दा हिँड्दै थकान मेट्न बसेका छौँ सबैजना। पानी खानलाई यहाँनिर पानी पाइन्छ, पानी खाएर थकान मेट्न एकछिन भए पनि हामी थकाइ मेटौँ भनेर सबैजना रेस्ट गरिराखेका छौँ।
टोलीहरू दर खाएर दरेर फर्किँदैछ।
माइतबाट फर्किँदा हिँड्दा हिँड्दै राति हुन लागिसकेको छ। झिसमिसे झिसमिसे घाम डुबिसकेका छन्। हामी सबैजना एकदम थकित अवस्थामा छौँ र सबैजना अब आआफ्नो गन्तव्यतिर जानको लागि हामी गरिसकेका छौँ। भिनाजु दिदीलाई लिन आइसक्नु भएको छ, पर्खिनु भएको छ। र त्यसै गरी हामी एकदम थकित मुद्रामा सबैजना अब अन्तिम चरणमा मसिना पुग्दैछौँ है त। मसिना हाइवेमा भिनाजु चाहिँ दिदीलाई लिनलाई पर्खिरहनु भएको छ। हामी अब सबैजना अन्तिम ग्रुपिङ छौँ। यहाँबाट चाहिँ हामी सबैजना आफ्नो गन्तव्यमा जानेछौँ। यहाँबाट पनि अब हाम्रो ग्रुपको बिदाई हुँदैछ, छोरी पनि छिन्। सबैजनालाई thank you so much.